धर्म टेलिभिजनको स्थापना पश्चात 12वटा विधामा धर्म एवार्ड प्रदान गर्ने सोचका साथ जुन आजको कार्यक्रम आयोजना गरेको छ, निकै यो प्रशंसनीय कार्य हुँदाहुँदै पनि निकै जटिल र कठिन कार्य पनि हो। कुनै पनि कार्य गर्दाखेरि योजना बनाउन गाह्रो, योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्न झनै गाह्रो, कार्यान्वयनमा गइसकेपछि त्यसलाई निरन्तरता दिन झन् प्राय निकै नै कठिन हुने गर्दछ। यही सन्दर्भमा जुन 12वटा विधामा आज सिल्लाथो पूर्णिमा, जुन चाहिँ वज्रयानी बौद्ध परम्परा अनुसार सिंहपुनी भनेर भन्ने गरिन्छ, हामीले यो सिल्ला चन्द्रमासको महिनालाई एउटा धर्म, दर्शन र धार्मिक मान्यताकै रूपमा लिने गर्दछौँ। हामीले अस्ति सिल्लाथो पञ्चमीको दिनमा श्री पञ्चमी भनेर मञ्जुश्री बोधिसत्वको पूजा आराधनाका साथमा अक्षरारम्भ पढाइ सुरु गर्ने कार्य पनि गरिसकेको छ। हो, आज चाहिँ त्यही पढाइबाट अग्रसर भएका व्यक्तित्वहरू जुन जुन विधामा आफ्नो खुबी छ, त्यो खुबीलाई प्रस्फुटन गरिरहेका व्यक्तिहरूलाई अझ तिखार्दै निखार्दै अगाडि बढाउने र यसरी अगाडि बढिएको व्यक्तित्वहरूलाई पुरस्कृत सम्मान गर्ने कार्यक्रमको रूपमा यो धर्मचर्या सेमिनारका साथ धर्म एवार्ड 2021 को घोषणा भइसकेको छ। जुन घोषणाको साथमा यो 12वटा विधाहरू धर्मचक्र एवार्ड भनेपछि यदि शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि धर्मचक्र प्रवर्तन नगर्नु भएको भए आज हामीले यो बुद्ध धर्मको ज्ञान पाउँछ यो पाउँदैन, हामीले चाहिँ शङ्कै गर्नुपर्ने हुन्छ। तसर्थ धर्मचक्र एवार्ड अहिलेको अवस्थामा पनि अति सान्दर्भिक छ। किन भन्दाखेरि यसलाई प्रस्फुटन गर्नको निमित्त बुद्ध धर्मको अति नै आवश्यक छ र जुन आज सिल्ला महिनामा हुन गइरहेको शुभारम्भ यो धर्मचक्र एवार्डको कुरा श्री पञ्चमीको दिनमा अक्षरारम्भ भनेर भनिहाले। जुन अक्षर जतिसुकै विद्वान वर्ग भए पनि महामञ्जुश्री गुरुको स्थानमा पुगेर दर्शन पूजा आराधनाका साथ त्यहाँ हामीले अक्षर लेख्ने गर्छौँ। त्यो अक्षर लेख्ने गरेमा बागीश्वराय नमो अर्थात् नमो बागीश्वराय भनेर लेख्ने प्रचलन छ। बागीश्वर गुरु, महामञ्जुश्री गुरु सबै ज्ञानको भण्डार हो। जुन ज्ञानको भण्डारलाई आज यो धर्म टेलिभिजन मार्फत एवार्डको रूपमा अगाडि बढाउन गइरहेकोमा ज्यादै हर्षित भएको छु। हो, विविध विधामा आज सेमिनारको साथमा प्रारम्भ भएको यसमा चाहिँ यो 12वटा विधामध्ये आफूलाई कसैले म यसको प्रतिस्पर्धी हुन चाहन्छु भनेर अगाडि बढ्नको निमित्त पनि यहाँ धर्म एवार्ड 2021 व्यवस्थापन सहभागिता आवेदन फर्म भनेर जुन अगाडि ल्याएको छ, यो 12वटा विधामा आफूमा खुबी भएकाहरूले प्रतिस्पर्धा गर्नहरूको निमित्त पनि एउटा अवसर हो भने म यो प्रतिस्पर्धा गर्नेहरूको निमित्त आफ्नो क्षेत्रबाट आफूले प्राप्त गरेका ज्ञान र सिपको माध्यमबाट सघाउन सक्छु भन्नेहरूको निमित्त पनि एउटा यो सुवर्ण अवसर हो। त्यसैले यो फर्मको पछाडि जजको भूमिकामा कोही बस्न चाहनुहुन्छ कि, प्रशिक्षकको भूमिकामा कोही बस्न चाहनुहुन्छ कि, टेक्निसियन विविध पक्षमा कोही बस्न चाहनुहुन्छ कि, आफ्नो खुबीलाई धर्म दानको रूपमा र धर्मको क्षेत्रको रूपमा प्रयोग गर्नको निमित्त पनि हाम्रो सामु एउटा फर्म वितरण गरिसकेको अवस्था छ। त्यसकारणले सम्भव नहोला कसैले आजै यो फर्म भरेर दिउँ भनेर, तर पनि पक्कै पनि तपाईँहरूलाई आज यो फर्म लिएर गएर आफ्नो मनसाय, आफ्नो खुबी, आफ्नो दक्षता र आफूले आँटेको काममा अग्रसरता हुने यो फर्मले तपाईँहरूलाई महत्त्वपूर्ण लक्ष्य निर्धारणको निमित्त बाटो पहिल्याइदिएको कुरालाई मैले चाहिँ बुझेको छु। तसर्थ हामीले धर्म टेलिभिजनको यो टेलिभिजन प्रसारणका करिब 60वटा सेटअप प्रोग्रामहरू उहाँहरूको चाहिँ छ। त्यो सेटअप प्रोग्रामलाई पनि यसले महत्त्वपूर्ण रूपमा योगदान हुने गरेर जुन चाहिँ धर्म एवार्ड 2021 अगाडि सारिएको छ, त्यसलाई पनि पक्कै पनि यो कार्यक्रमले महत्त्वपूर्ण योगदान दिनेछ भन्दै म अन्तमा षड्पारमिता भने पनि दश पारमिता भने पनि त्यो पारमिताको सबैभन्दा अगाडिको पारमिता भनेको दान पारमिता हो। दानले नै शीलको निर्धारण गर्दछ। दानले नै शीलदेखि दान पारमितादेखि लिएर ज्ञान पारमितासम्मलाई निर्धारण गर्दछ र लक्ष्य प्राप्तिको निमित्त उपाय पारमिता, बल पारमिता, प्रणिधि पारमिता र ज्ञान पारमिता हुँदै अन्तसम्म पुग्ने हुँदाखेरि ज्ञान भनेको नै गुरु महामञ्जुश्री बोधिसत्वको ज्ञान हो। किमडोल क्षेत्र, स्वयम्भू महाचैत्यको क्षेत्र अनि गुरु महामञ्जुश्री बोधिसत्वको क्षेत्रबाट यो प्रारम्भ भएको धर्म एवार्ड 2021 को प्रारम्भबाट अब यसलाई अन्त नभएसम्म निरन्तरता दिन सकोस्। यो एवार्डले 2021बाट प्रारम्भ गरेर अनन्त यात्रासम्म सफलता प्राप्त गर्न सकोस्। यही शुभकामनाका साथ मेरो सहभागिता धर्म।